दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक गोपाल बहादुर शाहसँग संवाद गर्नेछौँ। सर्वप्रथम आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको सम्पूर्ण नेपालीहरूलाई शुभकामना छ। विशेष गरी अब यो नयाँ वर्षको रूपमा चाहिँ मनाउने थारू समुदायलाई हाम्रो चाहिँ शुभकामना छ। माउन्टेन टेलिभिजन परिवारको तर्फबाट उहाँहरूलाई नयाँ वर्षको पनि शुभकामना छ। सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। अब आजको कार्यक्रम माउन्टेन संवादमा परराष्ट्र मन्त्री आरजु राणा देउवाले बोलेको संवादलाई हामी संवादको पाटो बनाउँछौँ। उहाँले दुईटा विशाल देशका चाहिँ परराष्ट्र मन्त्रीसँग भेटघाट गरेको कुरालाई उहाँले सार्वजनिक गर्नुभएको छ। वाङ यी चीनका परराष्ट्र मन्त्री र एस जयशङ्कर भारतका परराष्ट्र मन्त्रीसँग उहाँले गरेको संवादलाई संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा उहाँले यो कुरा खोल्नु भएको हो। पोखरा विमानस्थलको लागि चलाउनुको लागि सहयोग गर्ने दाबी चीनले गरेको छ भने त्यसै सार्क चलाउनुको लागि चाहिँ एस जयशङ्कर र उहाँको संवाद भएको भन्ने बहस उहाँले बोल्नुभएको कुरालाई कसरी आम जनताले बुझ्ने अनि परराष्ट्र नीति हामी कति अबल, कतिको सबल र कति हामी चाहिँ कमजोर छौँ भन्ने पाटोमा आज हामी संवाद गर्छौँ। त्यसैगरी अध्यादेशको बारेमा अहिले चाहिँ बहस चलिरहेको छ। मन्त्री परिषदबाट पास भएर अहिले राष्ट्रपति कहाँ पुगेको छ यो अध्यादेश, तर अहिले यो सँगै चाहिँ सदनबाटै ल्याउनु पर्ने चाहिँ ठाउँमा चाहिँ किन सरकारले ल्यायो भनेर चाहिँ विपक्षीहरूले चाहिँ प्रश्न उठाएका छन्। यो स्वाभाविक छ कि छैन? आज हामी यो पाटोमा संवाद गर्छौँ, यो बहसको बाटो किन बन्यो र त्यसै प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले चाहिँ नि आवश्यकता अनुसार अध्यादेश ल्याएको छु पनि उहाँले बोल्नु भएको छ। सहकारी सम्बन्धीको चाहिँ विधेयक आइसकेको छ लगायतका पाटोहरूमा आज हामी संवाद गर्छौँ। त्यसैगरी रवि प्रकरणलाई पनि के संवादको पाटो हुने विभिन्न चाहिँ प्रकरण उहाँका विभिन्न पक्षमा चाहिँ विभिन्न खालको संवाद चलिरहेको छ। थुन्चेक बहस पनि छ र कैयौँ ठाउँमा कति ठाउँमा उहाँलाई पुर्याउने भन्ने पनि प्रश्न आम जनतामा जिज्ञासा छ। यी पाटोमा संवाद गर्छौँ लगायतका वर्तमान केही इस्युहरू सरकार परिवर्तनको सम्भावना लगायतका पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब आजको संवादमा सर्वप्रथम तपाईँले चाहिँ माघे सङ्क्रान्तिको शुभकामना छ।
सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र स्पेसल्ली तराई मूलमा थारू जातिहरूको चाहिँ एउटा नयाँ वर्षको रूपमा यसलाई लिने गरिन्छ। त्यसको सन्दर्भमा सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा माघे सङ्क्रान्तिको हार्दिक शुभकामना।
अब परराष्ट्र मन्त्रीबाट चाहिँ नि यो संवाद सुरुवात गरौँ। डाक्टर आरजु राणा देउवा परराष्ट्र मन्त्रीले बोल्नुभएको छ। पोखरा विमानस्थलको बारेमा उहाँले बोल्नुभएको छ। त्यसै गरी विआरआई परियोजना अन्तर्गतको पनि उहाँले पूर्ण रूपमा यो अनुदान ऋण होइन भनेर पनि बोल्नुभएको छ। के परराष्ट्र मन्त्रीले सत्यतामा टेकेर बोल्नुभयो? यो संवाद उहाँले कोसँग गरेको भन्ने कुरा उहाँले बताउनु भएको छ, वाङ यी चीनका परराष्ट्र मन्त्रीसँग। यो सत्य विआरआई परियोजना चाहिँ नि अनुदानमै हो या उहाँले सत्यता बोल्नु भएन, कसरी बुझ्ने?
अब मैले नेपालको परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तमा आधारित रहेर नेपालको परराष्ट्र नीतिलाई अगाडि बढाउनु मूल्य र मान्यता बोकेको राष्ट्र नेपालमा ठुला विशाल देशहरू चीन, एकातिर भारत, बिचमा नेपाल र अन्तर्राष्ट्रिय समुदाय पश्चिमा राष्ट्रहरू छन्, अमेरिका, युरोपियन युनियनहरू यी छन्। यी राष्ट्रहरूमा भन्दा पनि यी राष्ट्रहरूमा सबैमा आफ्नो एउटा चाहिँ परराष्ट्र नीति एउटा चाहिँ सम्बन्ध छ। तर तथापि त्योभन्दा पनि नजिकको सम्बन्ध चाहिँ हाम्रो चाहिँ भारत र चीनसँगको सम्बन्ध जुन नेपालले एउटा प्रयाग राख्ने स्वभावको विषयमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले चीन र नेपालको सम्बन्धलाई चीनको चाहिँ नि परराष्ट्र नीति र नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र नीतिसँग चीनको परराष्ट्र नीतिलाई कसरी चाहिँ एउटा चाहिँ कङ्क्रिट रूपमा अगाडि बढाउने, चीन नेपालसँग के एक्सपेक्टेसन गर्छ र नेपाल चीनसँग के आशा गर्छ, भारत नेपालसँग के आशा गर्छ परराष्ट्र नीतिमा र नेपाल भारतसँग के आशा गर्छ भन्ने कुराको लागि चाहिँ महत्त्वपूर्ण विषय हुने। हेर्नुहोस्, किन भन्नुहुन्छ भन्दाखेरि एकातिर चाहिँ भारत र नेपालको सम्बन्धलाई हेर्ने हो भने बिल्कुल नजिकको देश, छिमेकी, धर्म संस्कृति सबै कुराहरू मिल्ने, भाइचाराको सम्बन्ध पनि भएको छ त्यो नेपाल र के अरे चाहिँ तपाईँको चाहिँ भारतसँग। र नेपाल भाइचाराको सम्बन्ध हो भन्दैमा राष्ट्रको एउटा परराष्ट्र नीतिसँग एउटा राष्ट्र सार्वभौम राष्ट्र नेपालको एउटा परराष्ट्र नीति र भारतको परराष्ट्र नीतिसँग एउटा कम्बाइन खेलाड गर्न मिल्दैन, कसैले पनि खेलाड गर्न मिल्दैन।
खेलवाड गर्न मिल्दैन।
मैले हिजो पनि भन्ने गरेको थिएँ, परराष्ट्र नीति, फरेन पोलिसी र सेक्युरिटी पोलिसी।
फेरि सोध्दै त्यसो भए तपाईँलाई म फेरि सोध्दैछु, केही संवाद वामपन्थीहरूले चाहिँ नि विआरआई परियोजना चाहिँ नि अनुदानमै आउनुपर्छ भन्नु गलत हो भनेर चाहिँ बोलिरहेको यो संवादको बिचमा र काङ्ग्रेसले निरन्तर रूपमा चाहिँ अनुदान हुनुपर्छ भन्ने बहस र चीन यता कता कहिलेकाहीँ रिसाएको पनि आभास नेपाली जनताले र प्रधानमन्त्री स्वयं चाहिँ नेपाल फर्किँदाखेरि यसमा अस्पष्टता उहाँको संवाद, तर संसदीय समितिमा चाहिँ नि परराष्ट्र मन्त्रीले बोलेको संवादलाई कसरी अर्थ्याउने भन्नु खोजेको कि?
अब यसमा यस्तो छ, बिआरआई परियोजना मैले हिजो पनि भन्ने गरेका थिएँ, एमसिसीको कुरा छ। एमसी विशुद्ध एउटा चाहिँ एमसिसी परियोजना अनुदानको रूपमा आउँछ र नेपालको कानुन नेपालको संविधानभन्दा तल अन्डर रहेर अनुदानको रूपमा आउने परियोजना नेपालले स्वीकार गर्नुपर्छ भन्ने हो, स्वाभाविक कुरा हो। त्यसै गरेर बिआरआई परियोजना belt and road initiative project पनि चिनको एउटा चाहिँ विशाल एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग जोडिएको परियोजना, त्यो परियोजना पनि नेपाललाई चिनले अनुदानको रूपमा दिएर उसका चिनका प्रोजेक्ट परियोजनाहरू छन्। हिजो चाहिँ पुरापूर्व कालदेखि नै नेपालले इन्भेस्टमेन्ट गरेर चिनले नेपालमा लगानी गरिरहेको छ। केही चाहिँ ऋणमा होलान् होइन, त्यो ऋणलाई चाहिँ अनुदानमा डाइभर्ट गरेर भए पनि नेपालको अहिले अर्थतन्त्र, नेपालको जोखिमता छ होइन। यसलाई मध्यनजर गरेर चिनले पनि बिआरआई परियोजनालाई अनुदानमा दिन सक्ने वातावरण सिर्जना गरेर अगाडि बढ्ने स्थिति सिर्जनाको वातावरण बनेको हो भने पनि नेपाल सरकार र परराष्ट्र मन्त्रीले त्यसको बारेमा सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ।
तपाईँले अध्ययन गरेको, तपाईँले बुझेको कुरा परराष्ट्र मन्त्रीले सत्य बोलेको बोलेन भनेको तपाईँले म सोध्दैछु।
अब परराष्ट्र मन्त्रीले चीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र परराष्ट्र मन्त्रीको जुन एउटा चाहिँ सहजकर्ताको एउटा चाहिँ फेसिलिटेटरको राष्ट्रको परराष्ट्र मन्त्रीले चीनसँग को एउटा फेसिलिटेटरको माध्यमबाट दुई देशका प्रधानमन्त्री, दुई देशका परराष्ट्र मन्त्री, राष्ट्रपति र प्रधानमन्त्री बिचको जुन एउटा संवादको जुन एउटा थालनी गरियो, त्यो थालनीमा बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनालाई कुन फ्रेमवर्कमा ल्याइएको छ अथवा अनुदानमा हो अथवा ऋणमा हो भन्ने कुरा नेपाली जनतालाई सत्य तथ्य पाएर ल्याइदिनुपर्छ। तर हामीले मोटामोटी बाहिर आइरहेको विषयमा हामीले हेर्दै जाने हो भने त्यसलाई चाहिँ एउटा चाहिँ बिआरआई परियोजना एउटा चाहिँ फ्रेमवर्कमा ढालेर ल्याएको छ, लोन पनि होइन, त्यो यतातिर चाहिँ अनुदान पनि होइन र मध्यमार्गी बाटोबाट जान सकिन्छ भन्ने एङ्गलबाट पनि आइरहेको छ। के हो त यो यथार्थता होइन? चिनले बिआरआई परियोजना लोनमा दिने हो भने लोन कति नेपालको लागि चाहिँ फापजिद्द हुने, देश त लोनैले चलिरहेको छ। म त के भन्छु, मलाई भन्न कुनै अप्ठ्यारो छैन। हेर्नुहोस्, देशको स्थिति, देशको आर्थिक अर्थतन्त्र एकदम धराशयी स्थितिमा छ। यो धराशयी स्थितिमा अन्तर्राष्ट्रिय समुदायले चाहिँ लोन थुपारेर, ऋण थुपारेर नै मात्रै जबरजस्ती गरेर राज्य सञ्चालन गर्ने हो भने नेपाली जनताले त्यसका प्रति कस्तो किसिमको चाहिँ एउटा चाहिँ के जिज्ञासा पैदा गर्ला?
यो विषय अर्को पाटो, विषय संवादको पाटो भन्ला तपाईँलाई म फेरि सोध्दैछु, प्रधानमन्त्रीले नबोलेको कुरा यदि प्रधानमन्त्रीले यसबारेमा स्पष्ट बताइदिएको भए संसद समितिमा चाहिँ किन सांसदले प्रश्न गरे? त्यो प्रश्नको जवाब चाहिँ परराष्ट्र मन्त्रीले किन दिए? या परराष्ट्र मन्त्रीले दिएको चाहिँ जवाब यो सत्य हो कि होइन? या चाहिँ चीनमा अलगै गरियो र जनतालाई यो भ्रम पार्नको लागि अलगै हो भन्नु खोजेँ। तपाईँलाई मैले सोधेको कुरा तपाईँको अध्ययनले कसरी बुझ्नु
होइन, यसो अब मैले विशुद्ध मैले चाहिँ बाहिर आइरहेको विषयलाई मध्यनजर गरेर मैले भन्ने हो भने यो यदि चाहिँ त्यो अनुदानमै हो, यसमा ऋण कुनै पनि हालतमा जति किसिमको त्यो एग्रिमेन्ट फ्रेमवर्कमा गरेको सम्झौतामा जतिसँग पढे अध्ययन गरे पनि त्यो लोनको कुरै छैन, यो अनुदानमै हो भन्ने कुरा बाहिर आएको छ।
यो अनुदान? त्यसो भए तर परराष्ट्र मन्त्रीले भन्नुभएको छ बीसौँ हजार पटक अध्ययन गरेर यो गरेको कुरा हो संवाद भन्ने उहाँले बोल्नु भएको छ।
हो हो, त्यो अध्ययन गर्दाखेरि पनि त्यहाँ लोन भन्ने कुरा होइन, यो अनुदानमै हो भन्ने कुरा उहाँले बोलिरहनु भएको छ। सरकारको परराष्ट्र मन्त्री र संसदीय त्यो समितिमा बोलिरहनु भएको।
त्यही भएर यो सत्य हो त भन्नुहुन्छ, तपाईँ त विज्ञ हो नि त, राजनीतिक विश्लेषक हो,
अब सत्य यसो छ, अब त्यो चाहिँ त्यसको बारेमा फ्याक्ट कुराहरू चिनको चाहिँ एउटा नेपाल सरकारले चिनसँग चाहिँ बिआरआई परियोजना मात्र अन्डरस्ट्यान्डिङ गरेको कुरा चिन सरकारले पनि बाहिर ल्याइदिनु पर्यो। चिनले पनि नेपालमा हामी अनुदान होइन, लोनमा यति यति पर्सेन्ट लोनमा हामी दिँदैछौँ भन्ने उसले पनि ल्याइदिनु पर्यो।
यो कुरा मात्र
यता तै चुप मै चुप गरेर बाहिर एक भित्र अर्को बनावटी कुराबाट माध्यमबाट पनि जनताको आँखामा छारो हाल्ने काम हो भने यो गलत हुनसक्छ। त्यो भएको हुनाले दुधको दुध सत्य के हो त?
कसरी बुझ्ने त्यसो भए?
बिआरआई परियोजना हामीले भन्ने गरिरहेको छौँ, हिजो एमसिसीलाई पनि भने हामीले अनुदानमा हो भने ओके छ, तर त्यो अनुदानमा ल्याउँदाखेरि पनि नेपालको कानुन नेपालको संविधानभन्दा तल रहेर त्यसको कार्यान्वयन गर्नुपर्छ
त्यो त यो हाम्रो आकाङ्क्षा, हाम्रो चाहिँ नि विचार र यस्तो हुनुपर्छ भन्ने एउटा पाटो हो, तर उहाँले गरेको काम कस्तो त भन्नु खोजेको के?
हो। तर चाहिँ यो बिआरआई परियोजना अहिले जुन प्रधानमन्त्रीको चाहिँ भ्रमणबाट बिआरआईलाई अनुमोदन गर्ने, बिआरआईलाई चाहिँ एउटा चाहिँ फ्रेमवर्कमा ढाल्ने कुरामा हाम्रो चाहिँ हस्ताक्षर भएको छ भन्ने कुरा हो भने त्यो कुरा जनतालाई छर्लङ्ग ल्याइदिनु पर्यो कि बिआरआईमा हामीले लोनमा के अरे अनुदानमा ल्याएका छौँ अथवा ऋणमा ल्याएका थियौँ भन्ने कुरा त के अरे चाहिँ सरकार र परराष्ट्र मन्त्रालयले भनिदिनु पर्यो।
नेपाल सरकारले गरिदिनु पर्यो। चिनले पनि हामी नेपालका परियोजनाहरू, नेपालमा लोनमा सञ्चालन भएका परियोजना पनि छन्, अनुदान नगर्ने काममा पनि हामी गर्छौँ, चिनले पनि भनिदिनु पर्यो। त्यो भएर तै चुप मै चुप भन्ने वातावरणमा अगाडि बढिदिनु भएन। त्यो भएको हुनाले नेपालको चाहिँ नि सार्वभौम नेपालको के अरे अखण्डतामाथि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गिद्धे दृष्टि राखेर आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त कुनै पनि योजनाहरू
स्वयं प्रधानमन्त्री
त्यो हितकर हुँदैन भन्ने मेरो ठम्याइ हो। त्यो भएको हुनाले नेपालको पञ्चशीलका सिद्धान्तमा रहेर, परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तमा आधारित रहेर एक खम्बे नीति, जस्तै हामीले भन्ने कुरा के भने एक चीन नीति हो, त्यो देखाउनु पर्यो।
त्यो भयो त भन्नु खोज्या, त्यो भयो, त्यो देखियो त भन्नु खोज्या, देखियो।
In practical, in principle, in प्र्याक्टिकलमा देखाउनु पर्यो।
यो भ्रमण देखिएन नि त। त्यसो भए त
त्यो भ्रमणमा खुलस्त रूपमा बाहिर चाहिँ एउटा फ्रेमवर्कमा चाहिँ नै हामीले चाहिँ अनुदानको रूपमा हामीले गरेका फ्रेमवर्कमा राखेका छौँ, त्यसलाई फाइनल गर्ने प्रक्रियामा अगाडि बढेका छौँ भन्ने कुरामा आएको छ, बाहिर आएको छ।
के गरेको भन्ने स्पष्ट रूपमै जनताले थाहा पाउन सकेन यो भ्रमणबाट।
हो, त्यो थाहा पाउनु छ। हो, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो नेपाल सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार, ओली सरकारका परराष्ट्र मन्त्री माननीय आरजु देउवा राणाज्यू परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यो चाहिँ चीन र नेपालको बिचमा जुन बिआरआईको जुन एउटा सम्झौता छ त्यो के हो त? अब जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छ, प्रश्न भनिदिनु पर्यो।
अब अर्को पाटो, यसको अर्को पाटो उहाँले अर्को बोलेको
माननीय मन्त्रीजीले चाहिँ संसदीय समितिमा पनि भन्नुभयो होला, भन्नुभएको छ होइन। बीसौँचोटि पढ्दाखेरि पनि त्यहाँ लोन भन्ने कुरा छैन, अनुदानै हो भन्ने कुरा भनिरहनु पस्याइनु भएको छ। त्यो जनता अब के जान्न चाहन्छ भने जनतालाई बुझाउनु पर्यो। सर, यो सरकारले जनतालाई बुझाइदिनु पर्यो बिआरआई परियोजना लोन हो अथवा बिआरआई परियोजना अनुदान हो भन्ने कुरा प्रश्न जान्नु पर्यो।
यसकै अर्को पाटोमा संवाद गरौँ।
त्यो भएको हुनाले म के भन्न चाहन्छु भने एज अ निरपेक्ष राजनीति विश्लेषकको हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि देशको अर्थतन्त्र नाजुक छ। यो अर्थतन्त्रलाई झनै चाहिँ नाजुक बनाउनको निम्ति अन्तर्राष्ट्रिय जगतबाट विभिन्न बहानामा ल्याउने परियोजना लोनको रूपमा होइन अनुदानको रूपमा ल्याउनुपर्छ होइन। मैले भन्ने गएको थिएँ वैदेशिक लगानी नेपालमा लगानी मात्रै वातावरण बनाउनु पर्यो, औद्योगिक क्रान्तिका जाने योजनाहरू सञ्चालन गर्नु पर्यो, अनि मात्र नेपालको चाहिँ नेपालको डेभलपमेन्ट हुन्छ, नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चाहिँ पूर्वाधार विकास गरेर अगाडि जान सक्ने वातावरण बन्न सक्छ। लोनमाथि लोन थुपारेर त्यो लोनमा पनि कर्मचारीलाई तलब भत्ता अपुग हुने स्थितिमा त्यो लोन ल्याएर चाहिँ अन्तर्राष्ट्रिय जगतबाट लोन ल्याएर कर्मचारीलाई तलब दिने हिसाबबाट को दृष्टिकोणबाट ल्याइने चाहिँ त्यो अनुदान हो त लोन होस्, त्यो चाहिँ नेपालको हितकर हुँदैन भन्ने मेरो चाहिँ ठम्याइ हो।
केही दिन अगाडिको भनौँ, केही समय अगाडिको चाहिँ नि परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भ्रमण, भारत भ्रमण, यो मेरो व्यक्तिगत भ्रमण थियो भने पनि उहाँले बोल्नुभयो। त्यही भ्रमणमा चाहिँ नि पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि देखिए, जो चाहिँ एमालेका उपमहासचिव पनि हुनुहुन्छ। तर उहाँले नितान्त त्यसलाई व्यक्तिगत भ्रमण भन्नुभयो। उहाँ युरोपबाटै त्यता जानुभएको थियो। उहाँको व्यक्तिगत भ्रमण भए पनि परराष्ट्र मन्त्री भइसकेपछि उहाँले चाहिँ प्रश्न पार्नु पर्थ्यो, के को लागि व्यक्तिगत थियो, के थियो भन्ने त प्रश्न पार्नु पर्थ्यो होला, त्यहाँ पनि गोप्य राख्यो। तर बाहिर समाचार के आयो भने प्रधानमन्त्रीको लागि चाहिँ नि भ्रमणको लागि उहाँ वकालत गर्न जानुभयो भने चाहिँ बाहिर संवाद आयो। जब उहाँको कसैसँग पनि भेट नभएपछि उहाँले व्यक्तिगत भन्या हो भन्ने पनि संवाद आयो। भनेपछि परराष्ट्र नीतिमा यति चाहिँ नि कन्जुसाइ, यति चाहिँ अस्पष्टता किन हुँदैछ?
यो चाहिँ अस्पष्टता र कन्जुसाइ के हो भन्नुहुन्छ भने नेपाल र भारत बिचको सम्बन्धलाई नेपालको राष्ट्रिय राजनीति, राजनीतिक दलका नेताहरूले, नेपाल सरकारले एकदमै कङ्क्रिट राख्न सकेनन्, म त्यो भन्छु। नेपाल र भारत बिचको परराष्ट्र नीति, एक भारत नीति, एक चीन नीति, जो हिजो हामी पञ्चशीलका सिद्धान्तमा आधारित रहेर हिजोका सरकार, पञ्चायतकालीन सरकार, राणा शासनकालीन सरकारले गर्ने चाहिँ गरेको चाहिँ एक चीन नीति, एक भारत नीति र अहिलेको चाहिँ बहुदलीय प्रजातन्त्र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको शासन व्यवस्थामा के अरे को चाहिँ परराष्ट्र नीतिमा म भिन्नता देख्छु।
अनि परराष्ट्र मन्त्रीले मेरो व्यक्तिगत भन्नु मिल्छ कि मिल्दैन? अनि परराष्ट्र मन्त्रीले मेरो यो व्यक्तिगत भ्रमण भन्नु मिल्छ कि मिल्दैन?
त्यो भन्नको लागि त्यसको लागि के भन्नुहुन्छ भन्दाखेरि नेपालको राजनीति सबैभन्दा इम्पोर्टेन्ट कुरा भने नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गिद्दी दृष्टि हुनु हुँदैन। त्यो पछिल्लो परिणाम नेपालमा आउने परराष्ट्र नीतिका कुराहरू, त्यसपछि आएर चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नेपालमा घुसपैठका कुराहरू, राजनीतिमा उथलपुथल हुने कुराहरू विभिन्न बहानामा चलखेल भइरहेछन्। त्यो के हो भन्नुहुन्छ भने नेपाल एउटा राष्ट्रवादी कित्ताको रूपमा नेपाल कमजोर भयो र परराष्ट्र नीतिमा कमजोर भएका कारणले नै यी स्थिति सिर्जना भएको हुन् जस्तो मलाई मेरो ठाउँमा आयो। त्यो भएको हुनाले परराष्ट्र मन्त्रीले इन्डियामा उहाँको चाहिँ परराष्ट्र मन्त्रीको निजी भ्रमण हो या सरकारी भ्रमण हो, त्यो भ्रमणबाट पनि के अरे चाहिँ तपाईँको चाहिँ
फेरि सोधेँ तपाईँलाई, पूर्व परराष्ट्र मन्त्रीको भ्रमणबारे हामीलाई कुनै प्रश्न पनि छैन। उहाँ कुन तरिकाले जानुभयो, किन जानुभयो, उहाँले व्यक्तिगत राख्नुभयो या उहाँले चाहिँ खुलस्त गर्नुभयो, त्यो उनको पाटो हो। तर सत्तासीन भएर परराष्ट्र पदमा बसिसकेपछि उहाँको व्यक्तिगत भयो भने त्यो उहाँले त बताउनु पर्ला नि त।
त्यो एकदम त्यो त जनतालाई बताउनुपर्छ, सरकारलाई बताउनुपर्छ। परराष्ट्र मन्त्रीले उहाँ चाहिँ एउटा नेपाल सरकारको परराष्ट्र मन्त्री युरोपबाटै हानेर इन्डिया जानुभएको छ।
के त उहाँ केही बिरामीमा पर्नु पऱ्यो कि केमा पर्नु पऱ्यो, आम जनताले जान्न पाउनु परेन।
इन्डिया जानुभयो, इन्डिया केही कुनै एउटा चाहिँ एउटा सेमिनार, एउटा गोष्ठीमा सम्बोधन गर्ने कार्यक्रम थियो भन्ने सुन्नुमा आएको हो। त्यो कार्यक्रममा प्रधानमन्त्रीलाई पनि भेट्ने कार्यतालिका बनाउने प्रयास पनि थियो भन्ने सुनेका थियौँ।
त्यहाँसम्म ठिक छ, युरोपसम्मको भन्नु उहाँको ठिक छ।
नेपालको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्री बिचको चाहिँ भेट्ने एउटा के अरे चाहिँ टाइम म्यानेजको कुनै कुरा हो भन्ने सुन्नुमा आएको कुरा चाहिँ हो। त्यो भएको हुनाले म के भन्नु भने नेपाल र भारत बिचको जुन सम्बन्ध किन पछिल्लो समयमा किन अलिकति चाहिँ एक स्टेप किन दरार आइरहेछ भन्ने भन्नुहुन्छ भन्दाखेरि नेपालको प्रधानमन्त्री सधैँ के गर्नुहुन्थ्यो भने नेपालको प्रधानमन्त्री भइसकेपछि दक्षिण भ्रमण गर्ने ट्रेन्ड थियो नि, त्यो ट्रेन्डलाई अहिलेको प्रधानमन्त्रीले चीन भ्रमण गर्नुभयो र इन्डियालाई शङ्का पक्कै पनि इन्डियामा नआएर चीनमा किन गइयो, त्यसमा पनि विआरआई परियोजनाको सम्बन्धमा कुरो विषय पनि आएको हुनाले इन्डिया र चाहिँ नेपाल बिचमा यो त्यो भ्रमणमा अलिकति तुस चाहिँ उब्जेको हो कि भन्ने चाहिँ जनमानसमा शङ्का छ।
यो कस्तो खालको परराष्ट्र नीति भन्नुहुन्छ? परराष्ट्र भ्रमण परराष्ट्र नीति कस्तो खालको हो?
त्यो शङ्का म पनि गर्न चाहन्छु होइन। एमसिसी परियोजना चाहिँ नि कार्यान्वयन भएर आयो, अब विआरआई पनि त्यसको काउन्टर पार्टको रूपमा विआरआई परियोजना पनि चीनमा गर्दैछ है भन्नको निमित्त यता अथवा सामान्य प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई भेट्ने एउटा सरकारको के अरे चाहिँ सरकार प्रमुखले अर्को सरकारको प्रमुखलाई सर्टेन इस्यु विषयमा करेन्ट इस्यु र विषयमा परराष्ट्र नीतिको सम्बन्धमा राष्ट्रियता के अरे चाहिँ राजनीतिक उसको विषयमा भेट्न सक्न असम्भव भने हुँदै हुँदैन, सम्भव नै हुन्छ। तर किन चाहिँ त्यो हुन सकेन भन्ने कुरामा गम्भीर प्रश्न चाहिँ छ त्यहाँ। त्यो भएको त्यो प्रश्नलाई चिरफार गर्नको निमित्त नेपालको परराष्ट्र नीति चीन र भारतसँग हेर्ने दृष्टिकोणमा प्रष्ट नेपालको राजनीतिले प्रष्ट पार्नुपर्छ, नेपालको सरकारले प्रष्ट पार्नुपर्छ भन्ने मलाई मेरो चाहिँ ठम्याइ हो। त्यो भएको हुनाले इन्डिया र नेपाल बिच त्यो विआरआई परियोजनाको बारेमा केही तुस चाहिँ पक्कै पनि आएको छ। त्यो तुसलाई मेट्नको निमित्त, त्यो तुस होइन है, विआरआई अनुदानमा लिएको है, ऋणमा होइन भन्नको त्यो कन्भिन्स गर्नको निमित्त र नेपालका प्रधानमन्त्रीलाई चीन भ्रमण गरेपछि इन्डियामा पनि भ्रमण बनाउन चाँजो माँजो मिलाउनुको निमित्त हो कि भन्ने चाहिँ हाम्रो चाहिँ विश्लेषण चाहिँ हो। त्यो भ्रमण परराष्ट्र भ्रमण त्यो हो, इन्डिया भ्रमण।
अब त्यसो भए हाम्रो परराष्ट्र नीति ठिक छ त अहिले? परराष्ट्र नीति ठिक छ अहिले हाम्रो या कमजोर छ? परराष्ट्र भ्रमणहरू नीतिहरू राम्रो ठिक छ,
परराष्ट्र नीतिमा अब म के भन्न चाहन्छु भने इन्डियाले नेपालमा एक भारत नीति, एक इन्डिया नीति नेपालमा चाहन्छ र चीनले नेपालमा एक चीन नीति नै चाहन्छ। यो अवलम्बन गर्नु, त्यो यो अवलम्बन गर्ने कुरामा गम्भीर चाहिँ एउटा के छ भन्दाखेरि चुनौतीहरू खडा चाहिँ पक्कै पनि भएको छ।
त्यो हामीले अवलम्बन गर्न सक्यौँ।
त्यो अगतिलो राजनीतिले भएका छन्।
अब अर्को महत्त्वपूर्ण पाठ जोडौँ। लामो समयको त्यो संवाद पनि बहस पनि अल्पत्र परेको पोखरा विमानस्थलको बारेमा पनि उहाँले बोल्नु भएको छ। चीन सरकारले सहयोग गर्ने सञ्चालनको लागि भनेर बोल्नु भएको छ। यसको ठ्याक्कै समस्या के हो? समस्या चीन या भारत या हामी समस्या हौँ? किन चाहिँ नि यो ठाउँमा चाहिँ प्लेन उडिरहेका छैनन्? केही समय चाहिँ भैरवमा पनि राम्रै उडे, सबैलाई आशा पनि जागेको थियो, फेरि उडेको थियो प्लेनहरू, फेरि चाहिँ खासै चाहिँ उडे कि उडेन भन्ने पनि अत्तोपत्तो चाहिँ अहिले हेर्दाखेरि सुन्दाखेरि दुईवटा एयरपोर्टमा चाहिँ नि प्लेन नउड्नुको कारण क्या? या हामीले चाहिँ त्यही अनुसार चाहिँ प्लानिङ गरेर चाहिँ विकास गर्न सकेनौँ कि, गन्तव्यहरू चाहिँ हामीले चाहिँ निर्धारण गर्न सकेनौँ कि, या साँच्चीकै भारत र चीनले सहयोगै नगरेर चाहिँ नि प्लेन नउडेका कसरी बुझ्ने आम जनताले?
अब यस्तो छ, यसमा के छ भन्दाखेरि पोखरा विमानस्थल मोटामोटी के हो भन्दाखेरि चीन सरकारको चाहिँ नि ऋण सहयोगमा नै बनेको हो। त्यो पोखरा विमानस्थल त्यत्रो लगानीमा बनेको विमानस्थल आज अन्तर्राष्ट्रिय उडानहरू भएका छैनन्। अनि त्यो लोनलाई किन भएन, त्यो चाहिँ भारलाई त्यो विमानस्थल कन्टिन्यू सुचारू भइदिएको भए कमसेकम नेपाल सरकारले चाहिँ कमसेकम त्यो भारलाई चाहिँ बिस्तारै बिस्तारै कभर गर्न जान्थ्यो नि, त्यो किन उठेन त?
तर किन भएन भन्ने कुरो प्रश्न त आउला नि त, समस्या कहाँनिर हो?
त्यसमै भैरवा विमानस्थल पनि किन भएन त? लगानी त चिनकै हो। त्यो अब पुनः चीनले यस्तो किन भयो त भन्ने कुरामा चीनलाई पूर्ण रूपमा म अनुदानमा सहयोग गर्छु भन्ने कमिटमेन्ट गर्यो, त्यो भ्रमणले गर्यो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रीको चीनको भ्रमण स्वागतयोग्य नै छ, एकदमै प्रशंसनीय छ।
केही दिन प्लेन उडे पनि
चीनले पुनः चाहिँ तपाईँको चाहिने पोखरा विमानस्थल अनुदानमै होइन
तपाईँले फेरि जोड्दैछु, यदि चाहनुहुन्थ्यो भने त चार्टर गरेर पनि आउँथ्यो होला नि त भन्नुहोस्, पोखरा विमानस्थलमा हामी आउँछौँ भनेर किन आउँदै आइरहेको छैनन्?
आउँथे। अब यसमा यस्तो छ, यसमा कस्तो छ भन्नुहुन्छ भने विशुद्ध एउटा सेक्युरिटी पोलिसी र फरेन पोलिसी र सेक्युरिटी पोलिसीको महत्त्वपूर्ण पार्ट छ।
अर्को पाटो
हेर्नुहोस्, चीन नेपालमा सधैँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको के थियो के रहन्थ्यो भने नेपाल दुईटा ठुला राष्ट्रको बिचमा पनि सार्वभौम सम्पन्न नेपाल राष्ट्रका नागरिक हो भन्ने हामीलाई दम्ब छ।
तपाईँलाई फेरि सोधेँ मैले, रोकिहालेँ मैले, रोकिहालेँ,
त्यो भएको सुन्न, त्यो भएको हुनाले दुईटा ठुला देशमा सार्वभौम शक्ति सम्पन्न राष्ट्र नेपाल आफैमा स्वाभिमानी राष्ट्र हो नि।
तपाईँलाई रोकिहालेँ मैले।
त्यो राष्ट्रमा, त्यो राष्ट्रका विशाल देशहरूसँग चाहिँ परराष्ट्र नीति अक्षुण्णमा राखेर काम गर्न सक्नु वातावरण नेपाल सरकार अनि अहिलेको सरकारले गर्न सक्यो भने एकदमै चाहिँ एउटा सराहनीय हुन्छ।
त्यो त समस्या कहाँनिर भन्नु खोजेँ, थप प्रश्न पारिदिनु होला। त्यसो भए त्रिभुवन विमानस्थलमा चाहिने भ्याइ नभ्याइ भएर चाहिँ टुरिस्ट आउनु नखोज्या हो नि त अहिले। साँच्चीकै चाहिँ नि त्रिभुवन विमानस्थलले यात्रुलाई बोक्नै नसकेको अवस्थामा भएर चाहिँ हामीले पोखरा विमानस्थलमा उडाउनु खोज्या हौँ कि या टुरिस्टै हामीले नपाएका हौँ, कसरी बुझ्ने त?
होइन, यस्तो छ, यसलाई विमानस्थल बन्नु नराम्रो कुरा होइन, बन्नु स्वाभाविक कुरा हो। भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ अन्तर्राष्ट्रिय विमान चाहिँ त्यहाँ ल्यान्ड गर्न एकदमै बिजी भएको हुनाले अर्को चाहिँ विमानस्थल, अर्को विमानस्थललाई पनि कन्टिन्यू गर्न एकदम स्वाभाविक कुरा
माधव कुमार नेपालले थोरै प्रश्न पारौँ, माधव कुमार नेपालले समितिमा बोलेको संवाद, हुन त उनी पनि उकालत गर्दै हिँडिरहेका के हुनु भने निजगढको विमानस्थल बन्नुपर्छ भनेर, दुईवटा विमान अल्पत्र छन्, उनले चाहिँ उकालत गर्दै थिए निजगढको पनि बन्नुपर्छ भनेर।
हो,
तर उहाँले पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापतिलाई के भन्नुभएको थियो भने तपाईँ डडेलधुरामा चाहिँ विमानस्थल बनाउँदै हुनुहुन्छ के को लागि, नामको लागि मात्रै हो कि यदि साँच्चीकै चल्ने हो भने त डोटीको किन चलेन, बैतडीमा फेरि बनाएको एयरपोर्ट किन चलेन, देशैभर कैयौँ चाहिँ एयरपोर्टहरू छन् ती सबै बन्द भए, राज्यको लागि त गयो खेर। भनेपछि मैले तपाईँलाई सोधेको कुरा के हो भने विमानस्थल बन्नु नराम्रो कुरा त होइन,
होइन।
तर हामीभन्दा सानो देश हेर्ने हो भने कैयौँ साना देशहरू छन्, त्यहाँ कैयौँ पपुलेसन पनि कम छ, तर त्यहाँ अत्याधिक टुरिस्टहरू आउँछन्। सार्क मुलुकमा हेर्ने भने कैयौँ देशमा त्यो चाम छ, तर यहाँ त्यो देखिँदैन हेर्दाखेरि। त्यही भएर तपाईँलाई मैले सोधेको कुरा के हो भनेपछि त्रिभुवन विमानस्थल धान्नै नसकेर चाहिँ हामीले चाहिँ पोखरा विमानस्थल चाहिँ सुरुवात गर्न खोजिरहेको हौँ कि या फुलफिल त्रिभुवन विश्वविद्यालय चलेको छ, त्रिभुवन विमानस्थल चलिरहेको छैन, कसरी बुझ्ने आम जनताले?
अब यसमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि छ, एकातिर अन्तर्राष्ट्रिय लगानीको कुरा पनि छ। जस्तै निजगढ विमानस्थल बनाउनुपर्छ भन्दाखेरि इन्डियासँग नजिक भएको हुनाले त्यतातिर त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा पनि आउँछ। एकातिर तपाईँको चाहिँ नै चिनको लगानी भएका दुईवटा विमानस्थल छ, ती विमानस्थल किन कन्टिन्यू भएन भन्ने चासो पनि छ राजनीतिमा, नेपालको राजनीतिमा उतातिर अन्तर्राष्ट्रिय चासो पक्कै पनि छ यी विमानस्थलको बारेमा। श्रीलङ्कामै तपाईँको चाहिँ टापु नै चाहिँ चिनले बनाइदिएको टापु नै कभर गर्न सकेन र चिनले नै त्यसलाई लिजमा आफ्नो अन्डरमा लिइसक्यो भन्ने कुरा पनि आएको छ।
त्यहाँबाट उडायो भने मान्छे पाउँछ त भन्नु खोज्या, मान्छे पाउँछ त हामी, त्यहाँबाट उडायो भने मान्छे पाउँछ।
हो, होइन। अब यो सम्बन्धलाई बिस्तारै अगाडि जाँदै गर्ने र परराष्ट्र नीतिमा एकदमै सबै देशको परराष्ट्र नीतिलाई नेपाल सरकारले कन्टिन्यू रूपमा आफ्नो चाहिँ समव्यवहार गर्ने हिसाबले अगाडि बढ्ने हो भने यो या त्यो नभनिकन विमानस्थल बन्नु नराम्रो कुरा होइन, बन्नुपर्छ।
थोरै तपाईँलाई मैले अघि पनि जोड्नु खोजेको थिएँ मालदिप्सको कुरा। मालदिप्समा झन्डै झन्डै चाहिँ नि वर्षमा 2 करोड मान्छेहरू चाहिँ घुम्न आउँदो रहेछन्। देश हेर्नु भने नेपालभन्दा कैयौँ सानो छ। त्यो सानो देशमा पनि त्यहाँको सरकारले टुरिस्ट मैत्री यसरी वातावरण बनाएको छ कि 2 दिन बस्ने पनि 10औँ दिन बस्न चाहिँ चाहन्छन्। तर यो देश हराभरा छ, प्राकृतिकले धेरै कुरा छन्, तर त्यहाँसम्म पुग्नको लागि एयरपोर्टसँगै उचित वातावरण बनाएको छ कि छैन, संरचना बनाएको छैन, त्यो पनि त टुरिस्टले हेर्ला नि त भन्न खोजे।
त्यही भएर होइन, त्यो
अनि त्यो विकास भएको छ कि छैन, पोखराको चाहिँ एयरपोर्टसँगै जोडेर विकास भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो कि होइन भन्ने तपाईँलाई मैले सोधेँ कि नत्र यत्रो
हो एकदम सुन्नु न, पोखरा हामीले भन्न खोजेको कुरो भने नेपाललाई बढीभन्दा बढी टुरिस्ट नेपाललाई कसरी ल्याउने मैले भने नि, यो देशमा नेपालमा पर्यटन टुरिज्म, मैले भने नि एडभान्स टुरिज्म, मैले भने पोखरा विमानस्थल
ल यो देशमा अहिलेसम्म टुरिस्ट आएको कति त? त्यही भएर हामी समस्या हौँ कि काहीँ चाहिँ चिनो समस्या हो,
पोखरामा डाइरेक्ट अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा ल्यान्ड गर्ने हो भने अन्तर्राष्ट्रिय जगतबाट आउने पर्यटकहरू पोखरामै सेटलमेन्ट भएर बस्छ। 10 दिनको लागि आएर बस्ने पर्यटकहरू 20 दिन बस्न सक्ने सम्भावना हुन्छ।
त्यो वातावरण छ त भन्न खोजे।
त्यो राज्यले बनाउने हो। त्यसै गरेर तपाईँको भैरवा विमानस्थललाई पनि कन्टिन्यू गर्ने हो भने लुम्बिनी जस्तो एउटा चाहिने लुम्बिनी जस्तो एउटा चाहिने संसारमा एउटा चाहिने गौतम बुद्ध जन्मेको ठाउँ, गौतम बुद्ध जन्मेको देशको एउटा चाहिने पहिचानको आधारमा पनि लुम्बिनीलाई चाहिँ टुरिज्मले सस्टेन गर्न सक्ने स्थिति हुन्छ।
लुम्बिनीकै कुरा गरौँ है, थोरै थोरै लुम्बिनीको बारेमा जोडौँ। The New York टाइम्सले चाहिँ नि 52 गन्तव्यमध्ये 9 नम्बरमा चाहिँ नि लुम्बिनीलाई राखेको छ। यो हाम्रो लागि खुसीको कुरा हो।
एकदम खुसीको कुरा हो।
दुईटा विशाल देश वरिपरि छन् जसको झन्डै 3 अर्ब पपुलेसन छ। त्यसपछि श्रीलङ्कामा बुद्धिस्टहरू नै छन्। यदि साँच्चीकै चाहिँ नि वातावरण राम्रो भएको भए त विदेशहरू पनि लगानी गर्थ्यो होला नि त भन्नु खोजे। किन चाम भएन भन्नु खोजे कि चाम त किन भएन?
पोलिटिकल मैले भने नि यो चाहिँ हो।
चाहनु किन भएन त?
यो किन भन्नुहुन्छ भने म तपाईँलाई यसको चुरो कुरो नै पोलिटिकल अनस्टेबिलिटी हो। किन अनस्टेबिलिटी हो भन्नुहुन्छ भने नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो छ। मैले तपाईँलाई एमसिसीको कुरा गरेँ, एमसिसीमा पनि चासो थियो, त्यो अनुदानमा ल्यायो। अब बिआरआईमा पनि चासो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको छ, बिआरआई अनुदानमा होइन। अब नेपाल सरकारले पनि धर्म सङ्कट थियो। हेर्नुहोस्, नेपाल सरकारलाई कस्तो धर्म सङ्कट थियो भने अमेरिकाले चाहिँ अनुदानमा एमसिसी अनुदानमा दियो, अब चिनले पनि अनुदान दिनुपर्छ भन्ने कुरा नेपाल सरकारको एउटा पोलिसी नीति एकदम ठिक कुरा हो। तर हो,
हामी कारण होइन, हामी कारण हो कि होइन? हामी कारण हो कि होइन भन्नु?
हामी कारणै हामी हो नि। कारण के भने कारणै राजनीति हो।
तर पोखरा विमानस्थल नचलाउनुको कारण चीन भारत हुनु कि हामी कारण हो भन्नु?
अब यसमा हाम्रो नेतृत्वकर्ता राज्य र नेतृत्व लिडर, पोलिटिकल लिडर नै कज हो यसमा, जनता होइन।
यो देशमा के छैन तपाईँले थप प्रश्न गर्दा?
पोलिटिकल लिडर र सरकार नै हो यसको कारक। किन भन्नुहुन्छ भने यो सरकारले समव्यवहार चीनसँग गर्न सक्दैन भने, यो सरकारले समव्यवहार इन्डियासँग गर्न सक्दैन भने, एमसिसी र बिआरआई भनेको त परियोजना हो नि बाबा। यो परियोजनाको बारेमा व्यापक बहस गर्नु जरुरी देख्दैन मैले, होइन?
एउटा अन्तिम मात्र प्रश्न गरी पाठ्यो, त्यसपछि हामी अर्को पाठमा जान्छौँ।
त्यो भएको हुनाले यी दुईटै विमानस्थललाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेकका दुईटा विमानस्थल छन्, ती विमानस्थललाई कन्टिन्यू रूपमा चाहिँ सञ्चालन गर्नको निम्ति राज्य, राजनीतिक दल, सरकार कटिबद्ध भएर लाग्न सक्यो भने असम्भव बनेको छैन, त्यसलाई सम्भव बनाउन सकिन्छ।
यो देशमा पुरै भूभागको झन्डै एक तिहाई भूभाग हिमालले ढाकेको छ। त्यसपछि तराईको फाँट पनि यही देशमा भेटाउँछ, मरुभूमि कतै कतै भेटाउँछ, अनि बीचको भाग हराभरा भएको चाहिँ नि लगायत सुन्दर भूभाग रहेको नेपाल धार्मिक स्थल त्यत्तिकै महत्त्वपूर्ण, सांस्कृतिक त्यत्तिकै महत्त्वपूर्ण, नदी नाला लगायत थुप्रै कुराहरू चाहिँ नि धेरै अध्ययन गर्न सक्छ विदेशीहरूले, मनोरञ्जन पनि लिन सक्छ।
सम्भावना
सबै कुरा भएर पनि आज दुबई कतार हेर्ने हो भने दुबईको कुरा गरौँ, केही पनि थिएन, बालुवा थियो हिजो। तर आज कैयौँ ठुल्ठुला सम्मेलनहरू चाहिँ दुबईमा गर्न चाहन्छन् विदेशीहरू। त्यस्तो संरचना भएर त्यति गर्मी हुँदा पनि मान्छे त्यहाँ आउँछन्। मैले अघि पनि जोडेँ, मालदिप्स चाहिँ त्यत्रो सानो देश भएर त्यति कम पपुलेसन भएर पनि त्यति कम सम्भावना, एउटा समुद्र बढी जस्तो त्यहाँ समुद्र बढी छ, अरू त्योभन्दा बाहेक खासै छैन। त्यस बावजुद पनि करोडौँ मान्छेहरू त्यहाँ पुग्छ। तर हाम्रो देशको हेर्ने भने एभरेजमा 10 लाख हो नि। अनि यो समस्या त हामी होइन त भन्नु खोजेँ के।
समस्या हाम्रो राजनीति हो, सरकार हो। हामी सबै राजनीति, स्थायी राजनीति, पोलिटिकल पार्टीको राजनीति, स्थायी राजनीति र पोलिटिकल पार्टीमा राम्रो चेतना, राम्रो चाहिँ एउटा चाहिँ उ भइदिएको भए
तर सञ्चालनका लागि के भने परराष्ट्र मन्त्रीले चीनलाई सहयोग गर्छु भन्नुभयो उहाँले।
हो। त्यही भने नि मैले परराष्ट्र मन्त्री म भन्दैछु अन्तिममा यो परराष्ट्र नीतिको बारेमा म विज्ञ होइन, परराष्ट्र विज्ञ होइन, तर मैले बुझेको के भने परराष्ट्र मन्त्रीले चीनसँग जोडिएको बिआरआई परियोजनालाई पनि कसरी चाहिँ एउटा चाहिँ नेपालको अनुकूलतामा डाल्नुपर्छ भन्ने वातावरणमा उहाँले पहलकदमी गर्नुभयो, त्यो उहाँको सराहनीय पक्ष हो। त्यसै गरेर इन्डिया गएर चाहिँ एस जयशङ्करसँग पनि कुरा गर्दाखेरि नेपालमा सार्क सम्मेलनको कुराहरू धेरै वर्षसम्म अट्केको कुरा छ, यसलाई कसरी कन्टिन्युटी गर्नुपर्छ भन्ने कुरामा सद्भाव कुरा हुनु पनि स्वाभाविक कुरा हो। यो प्रसङ्गलाई उठान गरिदिएर यसलाई यो विषय उठान अलिक दबेको विषय थियो, यसलाई उठान गरिदिने वातावरण जुन अहिलेको परराष्ट्र मन्त्रीले जुन गर्नुभयो त्यो एकदमै सराहनीय कुरा छ। तर त्यहाँभित्र लुकेका कुराहरू के हो भन्ने कुरा फ्याक्ट बाहिर आउनुपर्छ भन्ने कुरा हो, होइन? जस्तै
अर्को पाटोमा संवाद गर्दैछु अब तपाईँले मलाई अर्को पाटोमा के सोध्यो भने अध्यादेशको बारेमा अहिले चाहिँ निकै चर्चा बहस भइरहेको छ। सहकारी सम्बन्धीको चाहिँ विधेयक चाहिँ सरकारले अध्यादेश ल्याएको छ। अब बाँकी नेपाल ऐन लगायत भूमि र लगानी सम्बन्धीको चाहिँ विधेयक मन्त्रीपरिषदबाट पास भएर चाहिँ राष्ट्रपति कहाँ पुगेको छ। तर यो विषयलाई लिएर विपक्षीहरूले चाहिँ नि सदन सुचारू गर्नुपर्ने समयमा, सदनबाटै ल्याउनुपर्ने समयमा चाहिँ नि सरकारले यो बदमासी किन गर्यो भन्ने चाहिँ प्रश्न उठाइरहेको छ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यस्तो यो चाहिँ के हो भन्नुहुन्छ भने एक संसदले बिजनेस नपाइरहेको अवस्थामा संसदलाई त बिजनेस हो नि यो। संसद खुल्यो भने यी अध्यादेश त कानुन बनेर पास गरेर जाने विषय हो नि त। संसदलाई बिजनेस दिनु भन्दा दिनु छोडेर त्यही त त्यो संसदलाई बिजनेस दिनु छोडेर एउटा अर्कै बाटोबाट चाहिँ अध्यादेश ल्याउनु भनेको यो राम्रो पछि होइन।
त्यो त सदन बन्द हुनुको कारण त त्यो त किन यसो गर्यो अन्त?
यसमा समथिङ is inside भन्छ नि, केही त्यहाँभित्र छ।
यो गलत हो।
किन भन्नुहुन्छ भन्दाखेरि मैले भने यो नेपालको राजनीति अहिले जियो पोलिटिक्सको ले खेलेको छ नेपालको राजनीतिमा। तपाईँको अहिले सुन्दैछु, मैले सुनिरहेको थिएँ तपाईँको लिपुलेकको चाहिँ एउटा लिपुलेकको जुन एउटा विषय छ नि, यो त्रिदेशीय मार्ग हो त्यो लिपुलेक, तिनवटा देशको ट्रान्जिट पोइन्ट हो। त्यो ट्रान्जिट पोइन्टलाई नेपाललाई चाहिँ नेपालको कन्सर्नको विषय हो नि त। तिनवटा देशको चाहिँ ट्रान्जिट एउटा भूभागलाई नेपालको पनि त्यत्तिकै के अरे चाहिँ एउटा चाहिँ नेपालकै भूभाग हो लिपुलेक, त्यसबाट चीन पनि नजिक छ, भारत पनि नजिक छ भने यो चाहिँ यसको बारेमा पनि के छ भन्दाखेरि केही विवादहरू आए। इन्डिया र चाहिँ तपाईँको चाहिँ चिनले डाइरेक्ट कनेक्सन मार्फत यसलाई अगाडि बढाइन्छ भन्ने कुरा बाहिर आइरहेछ। नेपालमा त्यस्तो चासो देखिएन। तर नेपाललाई अन्डरमाइन गरेर चीन र भारतले जुन लिपुलेखको जुन एउटा त्रिपक्षीय जुन मार्गलाई चाहिँ कन्टिन्युटी गर्ने कुरामा अगाडि बढ्छन् भने त्यो नेपालको पक्षमा छैन। त्यसका प्रति नेपाल सरकारले गम्भीर खबरदारी गर्नुपर्छ भन्ने म तपाईँको एक लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु।
त्यसो यो संसदलाई अध्यादेश ल्याउनु ठिक छ नि किन?
होइन, यो विषय पनि नेपालको परराष्ट्र नीति होइन। हिजो यही विषयमा लिपुलेखको विषयमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि चीन भ्रमण जानु, इन्डिया जानु भएन।
त्यसो यो सत्ता समीकरण भनौँ, सत्ता समीकरणले चाहिँ सदन चाहिँ सुचारू किन गर्न चाह्यो, सदनबाट यो अध्यादेश किन ल्याउन चाह्यो?
हो, त्यही हिसाबले नेपालको राजनीतिमा पनि अहिलेको यो वर्तमान सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई केही चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यसलाई मन पराएका छैनन्। यो सरकारलाई कुनै एनी कस्ट यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ एउटा चाहिँ बाइपास गराएर अर्को सरकारको परिकल्पना गर्दैछन् गर्ने
स्वयं प्रधानमन्त्री के बोल्नु भएको छ भने यदि चाहिँ सदनबाट ल्याउने भने यी विधेयकहरू पास हुँदैनन्, तर अहिलेको आवश्यकता हो, तर त्यस कारण चाहिँ हामीले अध्यादेशबाट ल्याउँ, सदन पनि बन्द छ।
त्यो हो। तत्काल सदनमा पास हुँदैन, संसदले चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, विवाद हुने सुनाउँछ, यो अर्को बाटोबाट अध्यादेश मार्फत ल्यायो भने काम अगाडि बढ्छ भन्ने नियतका साथ हो। तर यो त्यो नियत राम्रो होइन, स्वार्थ माझेको छ।
त्यसो भए यहाँ स्वार्थ बाँझिया छ, यसरी बुझौँ।
किन माझेको छ भन्नुहुन्छ भन्दाखेरि संसद अधिवेशन डाक्ने बित्तिकै त सरकारको बारेमा पनि गम्भीर विधेयकको बारेमा बहस गर्नु पर्ला, सरकारको बारेमा बहस पर्ला, सरकार चेन्ज, सरकारको हवा त उठेको छ नि।
विधेयकको बारेमा छलफल गर्नु पर्ला, बहस गर्नु पर्ला।
अब देउवा प्रधानमन्त्री अब नेकपा एमालेलाई बाइपास गराएर नेकपा एमाले बाहेकको सरकार बन्ने छ देउवाको नेतृत्व भन्ने हल्ला पनि बाहिर आइरहेको छ।
त्यसो भए यो यसरी बुझौँ, यो जबरजस्ती हो उहाँहरूको,
त्यस्तै रवि लामिछानेको कुरामा रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जानुपर्ने पूर्वपक्षको लागि जानुपर्ने थियो, पूर्वपक्षको लागि थुना नगएर धरौटीमा रिहाउनु भयो। अब धरौटीमा रिहाउने बित्तिकै चाहिँ केपी ओली बाहेकको सरकार गठन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा साझेदारी हुने सम्भावना छ भन्ने कुरा पनि आइरहेछ। भने यी किसिमका गणितीय खेलहरू चाहिँ नेपालको राजनीतिमा अहिले पुनः जियोपोलिटिक्स र गणितीय राजनीतिको चलखेलको कारण व्यापक बाहिर आइरहेको हुनाले यो सरकार तर्सेको हो जस्तो मलाई लाग्छ। त्यो तर्सेन नै तपाईँको चाहिँ यो चाहिँ अध्यादेश ल्याउन खोजिया हो जस्तो मेरो चाहिँ विषय चाहिँ हो। त्यसो हुनु हुँदैन भन्ने हो। दुईटा ठुला ठुला दलहरू मिलेका छन्, ठुला दल मिलेर चाहिँ नेपाललाई समृद्धिको बाटोमा लिइदिने, नेपालमा विकासका पूर्वाधारहरूलाई खडा गराइदिने, टुरिज्म ट्रेन्डलाई सर्ट गर्ने, आर्थिक क्रान्तिका बाटालाई अगाडि बढाउने काम गरेर नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने ठाउँमा ध्यान आकर्षित हुनुपर्नेमा ठ्याक्कै अपोजिसन विपरीत ध्रुवबाट चाहिँ सरकार सञ्चालन भइरहेको छ। आफ्नो स्वार्थ सरकार कति लम्बिने, सरकारको आयु मात्रै लम्बाउने खेलमा सरकार लाग्ने हो भने जनताको पक्षमा होइन, सरकार लम्बाउने खेलमा मात्रै चाहिँ सरकार लागिरहने हो भने पक्कै पनि यसको विकल्प त खोज्ने स्वाभाविक कुरा हो। त्यो भएको हुनाले हाम्रो विकल्प सरकारको विकल्पमा अर्को विकल्प पनि आउन सक्ने सम्भावना छ। विधेयकको विषय संसदमा उठ्यो भने विवाद हुन सक्छ, बहस हुन सक्छ, लम्बिन सक्छ। त्यो भएको हुनाले यो बाटोबाट अध्यादेश ल्याउनुपर्छ भन्ने चलाकी जो सरकारको चाहिँ हो, यो चाहिँ हुनु हुँदैन हो भन्ने मेरो ठम्याइ हो।
सदनबाटै चाहिँ आउनु पर्छ।
सदनबाटै लिएर जानुपर्छ। क्रान्तिका बाटा खोल्नको निम्ति एउटा नयाँ किसिमको विधेयक ल्याउने सवालमा राष्ट्रिय एजेन्डा बनाएर अगाडि जानुपर्ने हो नि। त्यो विधेयक ल्याउनु पर्ने हो, त्यो विधेयक अध्यादेशबाट ल्याएको हुन्छ नि। राष्ट्रिय सरकारको विषयमा, जनताको जनजीविकाको सवालको विषयमा, देशको अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने विषयमा ती एजेन्डाहरू संसदमा छिराएर विधेयक बनाएर नयाँ तरिकाले जाने एउटा चाहिँ बाटो खोल्नको निमित्त अध्यादेश ल्याउनु पर्ने हो नि। त्यो बाटो त्यतातिर ध्यान केन्द्रित छैन सरकार र राजनीतिक दलको। खालि केमा छ भने गणित र आफ्नो स्वार्थ अनुकूलको मात्रै काम गर्ने हिसाबले सरकार अगाडि बढ्ने हो भने यो सरकारको पनि विकल्प खोज्न जनताले खोज्नुपर्छ भन्ने मेरो चाहिँ एउटा विश्लेषण हो। अब जनता त्यो चाहन्छन्। ल काङ्ग्रेस एमालेको सरकार ल नियर अबाउट 2/3 मेजोरिटीको सरकार हो नि त।
तर यहाँ पनि प्रश्न तपाईँले जोडिहाल्नुभयो, उठिरहेको छ सरकार फेरबदलको पनि
तर यहाँ त्यस्तो छ, यही सुन्नु, यही कोलिसन प्रधानमन्त्रीले आफ्नो नेकपा एमालेको चाहिँ केन्द्रीय कमिटीको मिटिङमा भन्नुभयो 2000 यो सरकार चाहिँ नि संविधान संशोधनको एउटा एजेन्डा पनि त्यो थियो।
87मा छ।
संविधान संशोधन गर्ने हो, नेपालको सङ्घीयता प्रदेश प्रदेशमा केही कानुनहरूलाई पनि अपक्षता छन्, विभिन्न किसिमका चाहिँ विधेयकहरू छन्, ती विधेयकलाई पनि सहजीकरण गर्नको निमित्तमा टु-थर्ड लब ठुला पार्टी मिल्यो भने सजिलो होला भन्ने हिसाबले चाहिँ गठन भएको सरकारले संविधान संशोधनको विषय भनेको चाहिँ 2087मा सम्भव छ भनेर प्रधानमन्त्री भन्नु भनेको के हो भने यो खेलाँची हो। त्यो भएको हुनाले त्यो चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो एउटा चाहिँ बोलीले पनि सत्तारूढ दल विपक्षी दलहरू सशङ्कित भएका छन्।
त्यसमा पनि विपक्षी दलले त अब सरकार नयाँ विकल्पको रूपमा भित्रभित्र होमवर्क गरिरहेको सुन्नुमा मैले पाइरहेको छु।
एउटा प्रश्न विपक्षी पनि राखिहालौँ। विपक्षी दल, प्रमुख विपक्षी दल भनौँ, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बोलेको प्रश्न भनौँ या उहाँले बोलेको संवाद, सरकारले सदन सुचारू गर्नुपर्ने ठाउँमा चाहिँ नि अध्यादेश विधेयक ल्यायो, सदन किन बन्द गरेको भनेको उहाँको प्रश्न त्यसो भए ठिकै हो।
त्यो एकदम ठिक कुरा हो। सरकारले विधेयक अध्यादेश ल्याउनु नितान्त नेसेसरी, एउटा ज्वलन्त आवश्यकता, जनताको पक्षमा आवश्यकता छ कि छैन भन्ने प्रायोरिटीको चाहिँ ध्यानमा राखेर
पहिला सदन सुचारू गर्न सदन चाहिँ किन बन्द गरेको उहाँले बोलेको संवाद, अनि गोप्य रूपमा चाहिँ अध्यादेशबाट चाहिँ ल्याउनु पर्ने यो गलत हो, हामी यसको विरोध गर्छौँ भनेर उहाँले बोल्नु भएको छ।
हो त्यो गलत कुरा। जनता एउटा कुरा के छ भन्नुहुन्छ भने मैले अस्ति नै त्यो तपाईँको कानुन मन्त्रीलाई पनि त्यहाँ बोलाइएको छ, राष्ट्रपति कहाँ प्रधानमन्त्री पनि जानुभएको छ होइन, सबै जानुभएको छ। यो कानुन अड्चलहरू छन्, के अड्चलहरू कानुन संसद खुला गरेर अड्चल फुकाउन सकिँदैन भने यो सरकारलाई केले रोक्यो काम गर्न? संविधान संशोधन गर्न मेन इन्टेन्सन त संविधान संशोधन गर्ने नै हो भन्ने हिसाबले गठन भएको सरकार हो नि त। संविधान संशोधन गर्ने विषय चाहिँ पर सारेर नयाँ किसिमको चाहिँ एउटा विषयवस्तु प्रवेश गराएर संसद सुचारू हुने संसदलाई अझ बन्दगी बनाउने, अध्यादेशबाट देश चलाउने हो भने टु थर्ड गभर्मेन्टको चाहिँ गभर्मेन्ट फर्मेसनको के अर्थ छ? जनता बुझ्न चाहन्छ, जनता के जान्न चाहन्छ भने ठुला शक्ति मिलेर सरकार बनाएको अर्थ को उद्देश्य के हो भन्ने जनता प्रश्न गर्न चाहन्छन् सरकारलाई। त्यो भएको हुनाले नेपालको राजनीतिमा हेर्नुहोस् के छ भने भन्नुहुन्छ भने सधैँ सत्ता केन्द्रित मात्रै राजनीति भयो, जनता केन्द्रित राजनीति गर्नु पर्यो। जनतालाई कसरी केन्द्रमा राखेर जनताको जनजीविकाको सवालमा आर्थिक क्रान्तिका बाटोमा कहिले पनि राज्य राजनीति दल लागेन भने परिवर्तनको नाममा परिवर्तन गरिदिने, राजनीति परिवर्तन गरियो, धेरै राजनीति परिवर्तन भयो यहाँ, धेरै उतार चढाव भए, तर जनताको जनजीविकाको सवालमा कहिले परिवर्तन भएको देख्नु भएको छ? अब जनता के चाहन्छ भन्दाखेरि जनताको जनजीविका परिवर्तन गर्नको निमित्त राजनीतिक र अर्थनीति परिवर्तन गर्ने एजेन्डाको रूपमा सरकार आओस् भन्न चाहन्छ।
यो सरकारले चाहिँ गर्न सकेन, झन्डै दुई तिहाईको सरकार थोरै मत कम छ।
सकेन, सकेन। यो सरकारमा गम्भीर प्रश्न छ, उसको क्रेडिबिलिटी, सरकारको क्रेडिबिलिटीमा पनि गम्भीर प्रश्न छ।
त्यसमा तपाईँले जोडिहाल्नुभयो, दुईटा सरकारले नगर्न सके, दुईटा ठुला पार्टी पनि ल मिल्यो भने होला के भन्ने आशा थियो, किनकि झन्डै चाहिँ नि 1.5 वर्ष चाहिँ नि प्रचण्ड सरकारले सम्हाल्यो, दुइटै पार्टीलाई चाहिँ नि प्रयोगमा ल्याएर चाहिँ नि उसले चाहिँ नि सत्ता चलायो।
थियो
सबै जनतामा के भइसकेको थियो भने अब दुईटा पार्टीले मिलेर के होला कि भन्ने आशमै चाहिँ नि धेरैले बहस, तपाईँले पनि सम्भवतः यो बहस गर्नुभयो, दुईटा पार्टीले मिल्नुपर्छ र सरकार चलाउनुपर्छ, स्थायित्व दिनुपर्छ, विकास दिनुपर्छ।
हो
तर यो 6 महिना बित्यो, त्यसो भए सरकारले किन काम गर्न सकेन?
कि देखिए जनताको मन, मैले भने नि जनताको चाहिने जनजीविकाको सवालमा जनतामा अमन चयन, जनताको अनुहारमा अमन चयनको वातावरण बनेको छैन जस्तो लाग्छ मलाई। हो, केही तात्विक केही पनि नगरेको भन्ने कुरा केही गरे, जस्तै परराष्ट्र मन्त्रीको कुरा गऱ्यौँ, परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रिय सम्बन्धलाई केही मजबुत गराउने पाटोमा उहाँ एक्सर्साइज गरिरहनु भएको छ, त्यो सराहनीय नै हो, त्यो सराहनीय हो।
यो त सामान्य कुरा भइहाल्यो, हुन चाहिँ ठुल्ठुलो कुरा।
अब केही तपाईँको शिक्षा विधेयक, शिक्षा मन्त्रीले पनि राम्रो गरिरहनु भएको छ, स्वास्थ्य मन्त्रीले पनि राम्रो गरिरहनु भएको छ।
जनताले अनुभूति गर्दा यो सरकार छ भन्ने अनुभूति गर्दा
हो, जनताले अब के अनुभूति गर्ने काम सरकारले गर्नु पर्यो भने यो मुलुकमा सरकार छ, जनताको हितमा सरकार छ भन्ने अनुभूति गर्ने काम यो सरकारले गर्नु पर्यो, त्यति गरेका छैन। संक्षिप्तमा भन्ने हो भने
किन सकेन? त्यसो भए त्यो विश्वास दिन किन सकेन? ल काम भलै नहोला तर विश्वास दिन पनि किन सकेन त?
अब विश्वास दिलाउन नसक्नको कारण के हो भन्नुहुन्छ भने राजनीतिक स्क्यान्डल नै हो। सत्तामा बसिरहने, सत्ताको आयु लम्ब्याइरहने, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को शक्तिमा जाने भन्ने हिसाबले नै जोड बलले, त्यसको घटाउ बलले नै सरकार बलको कारण नै यो चाहिँ अवगत भएको
त्यसो भए समग्र राजनीतिक दलका पार्टीहरू चाहिँ अब असफल भएका हुन्, त्यसो भए यसरी बुझ्ने। अब
होइन। यस्तो छ, राजनीतिक दल चाहिँ आफ्नो आफ्नो घोषणापत्र छ, आफ्नो म्यानिफेस्टो एकदमै राम्रा छन्। राजनीतिक दलको नेतृत्व चाहिँ नेतृत्व असफल, राजनीतिक दलको नेतृत्व असफल भएकै हो।
त्यसले के गर्ने त भन्नु खोजेँ यार, गर्ने के त्यसले?
यत्र वर्षसम्म लगभग 28-30 वर्षसम्म मुलुकमा गणतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता ल्याएर मुलुकमा यहाँसम्म आएको होइन। यहाँसम्म आइसकेपछि जनताले के पायो त? मुख्य कुरो जनता केन्द्रित हो नि। जनता केन्द्रित हुने नेपालको चाहिँ राष्ट्रियता, नेपालको राष्ट्रवाद कहाँसम्म, कहाँ चुक्यो, कहाँ चुक्यो? मैले लिपुलेको कुरा गरेन अघि नै, लिपुलेको कुरा गरेँ मैले, नेपालको परराष्ट्र मन्त्रीको कुरा गरेँ, सार्क शिखर सम्मेलनको कुरा गरेँ।
तपाईँ प्रश्न गर्नु, 18 वर्षको इतिहासमा अझै पनि विश्वास गर्ने कहीँनिर चाहिँ एउटा बिरुवाको चाहिँ पालो पनि देखिएन हेर्दाखेरि जनताले, अङ्कुरण पनि देखेन जनताले त, बरु क्षति भयो भन्न थाल्यो अहिले आएर। 18 वर्षमा यी राजनीतिक दलले चाहिँ किन चाहिँ सही बाटो आभास हुने तरिकाले पनि चाहिँ लाइन दिन किन सकिन्थ्यो, एउटा चाहिँ गति दिन किन सकिँदैन देशलाई?
हो, यसो छ। अब यो यस्तो समयमा सरकारले राजनीतिक दलले केही पनि गरेको छैन, सिन्कै भाँचेको छैन भन्ने कुरा म भन्दैन,
त्यसो भए गर्यो के त भन्ने कुरा त प्रश्न उठ्ला नि त, गर्यो के त भन्ने,
होइन। केही चाहिँ यो राजनीति, यो चाहिँ लोकतान्त्रिक राजतान्त्रिक व्यवस्थाको राजनीतिले केही चाहिँ गरेको छ, तर मैले भन्छु केही गरेको छ, तर जनताले अनुभूत गर्ने खालको काम नै गरेको छैन भन्ने कुरा म ठोकुवा गर्न चाहन्छु।
के गरेको छ प्रश्न पार्दैन त्यसो भए। थप प्रश्न पारौँ, आज झन्डै 1 करोड मान्छेहरू 60-70 लाखको हाराहारीमा चाहिँ जो चाहिँ ऊर्जावान क्षमतावान युवाहरू चाहिँ आज यो देशमा छैनन्।
प्रष्ट हो।
र अहिले पढिरहेका विद्यार्थीहरूको पनि हरेकलाई सोध्ने हो भने उनीहरूको भविष्य यो देश कसैले भन्दैन, म यो देशमै बस्छु र यो देशै बनाउँछु भन्ने कसैको पनि उद्देश्य देखिँदैन। सबैको प्राय जसोको चाहिँ योजना के नै छ भने, सबैको सुझाव पनि के छ भने विदेश जानुपर्छ। अनि तपाईँ भन्दा यो देश यो राजनीतिले नगरेको पनि केही होइन भन्दै गर्दाखेरि त म फेरि भन्दैछु, भर्खरका कलिला बालहरूलाई पनि तपाईँ प्रश्न गर्ने सोध्ने हो भने उनीहरूको भविष्य यो देश होइन, गन्तव्य यो देश होइन भनेपछि हामीले के गर्यौँ त भन्नु खोजेका।
नै त्यो राजनीति, यो अगतिलो राजनीतिले बनायो। अब गतिलो राजनीति बनाउनुको निमित्त यो देशमा पढे लेखेका शिक्षित भाइ बहिनीहरू पनि यो मुलुकमा पढ्न पाउन्, यो मुलुकमा काम गर्न पाउन् र चाहिँ पढ्न सकेका छैनन् र केही चाहिँ आफ्नो घर गुजारा चलाउनको निमित्त खाडी मुलुकमा जाने, खाडी मुलुकमा चाहिँ आफ्नो श्रम पसिना बगाएर कमाउने हैसियतमा जान सक्ने भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि नेपालमै श्रम पसिना गरेर नेपालमै नै गरी खाने वातावरण बनाउने सरकारले एउटा नीति ल्याओस्, त्यो राजनीति गरोस्, अनि मात्र नेपालको चाहिँ
तपाईँ भन्नु 70 लाख, झन्डै 70 लाख मान्छेहरू, 70 लाख युवाहरू यदि स्वदेश फर्किने हो भने यो राज्यले एक छाक पनि खाना खुवाउन सक्छ?
अर्थतन्त्र, नेपालको चाहिँ राजनीति चलायमान हुन्छ जस्तो लाग्छ मलाई। त्यो त राज्य म गर्छु भन्छ नि, म गर्छु भनेर सरकार भनिरहेछ, म गर्छु भनेर दलहरू भनिरहेछ, किन गर्दैन त?
तिनकै पैसाबाट चलिरहेको यो देश होइन अहिले भन्ने सरकार अहिले रिमिटान्सबाट चले होइन त भन्नु खोज्या। भन्ने सरकार रिमिटान्स चले हो भने
रेमिटेन्स हो, त्यसलाई चिर्नको निमित्त हामीले के बुझ्नु जरुरी छ भने यो सरकार राजनीतिक दलले अहिले चाहिँ देशमा ठुल्ठुला कल कारखाना, औद्योगिक नेपालको इन्डस्ट्रियलाइजेसन भएको छैन, औद्योगिक क्रान्ति भएको छैन, ठुल्ठुला दुईवटा चाहिँ क्षेत्रीय विमानस्थल बनाएका छन्, त्यो चलायमान छन्, ऋणमा ऋण थोपेको छ, होइन, ऋणमा थोपेको छ, रोजगारका सम्भावना छैनन्।
यो सरकारको जग छ त, अनि कसरी रोजगार दिन्छ त भन्न खोज्या कि
अब रोजगार सञ्चालन गर्छु, ठुल्ठुला विमानलाई चलायमान गराउँछु, नेपालको इकोनोमीलाई एकदमै अर्थतन्त्रलाई सुधार गर्छु भन्ने हिसाबमा मैले जो तत्त्व सम्बन्धी कुरा गरेँ, नेपालको औद्योगिक
यो गलत होइन। तपाईँलाई म थप प्रश्न पारौँ, अझै पनि 5 वर्षसम्म चाहिँ 5 वर्षपछि पनि यो राज्यले रोजगार दिन सक्छ भने आधार के त? कहाँनिर काम भइरहेछ यो क्षेत्रमा चाहिँ भोलि एउटा जलविद्युत कुरा छ, त्यो बाहेक हामीले हेरेको कुरा त्यो जलविद्युत पनि चाहिँ सर्टिनिटी कति छ त्यो अर्को बाटो होला।
आधार त सरकारले मैले
त्यो बाहेक 75 जिल्लामा योजनाबद्ध तरिकाले एउटा एउटा उद्योग पनि कहीँनिर खुलेका अनुसन्धान केन्द्रहरू लगायत केही सरकारले गरेका काहीँ कामहरू छन्, त्यसलाई भलै चाहिँ प्राइभेटबाट होला, निजी क्षेत्रबाट चाहिँ गरेका पहल काहीँ देखिन्छ नि त। हेर्दाखेरि 5 वर्ष पनि म यही वर्ष भन्दै रहेको छैन, अर्को वर्ष भनेको छैन, 5 वर्षपछि पनि लाखलाई रोजगारी दिन सक्ने काहीँ सम्भावना तपाईँले देख्नु भएको छ त भन्न खोजेको के
यो राजनीतिले राजनीतिक दल र सरकारले म रोजगारका वातावरण सिर्जना गराउँछु, गराउनु पऱ्यो।
योजना छ त त्यो काहीँ
अब राजनीतिमा के छ भन्नुहुन्छ भने राजनीति सम्भावनाको खेल हो, राजनीति अन्त्य कहिले पनि हुँदैन, सम्भावना हो, सम्भावना हुन्छ।
प्रत्येक वर्ष।
सुन्नु न, यो सम्भावना हो, यो सम्भावना हुँदाहुँदै पनि कति वर्षसम्म सम्भावना
त्यही भएर तपाईँले सोध्दैछु, तपाईँले प्रत्येक वर्ष चाहिँ नि लाखौँ विद्यार्थी पास आउट हुन्छन्, प्रत्येक वर्ष हुन्छन् नि।
हो
ल प्रत्येक वर्ष हाम्रो चाहिँ देशमा कति उद्योग खोलेर कहिले समाचार बाहिर आउँछन्, उद्योगहरू चाहिँ अनुसन्धान केन्द्रहरू चाहिँ यसमा हामी चाहिँ प्रविधिमा चाहिँ यति फस्टायौँ, यति काम गऱ्यौँ, उत्पादन यति बढ्यो, हाम्रो निर्यात यति भयो भन्ने कहीँ सुनिन्छ त भन्न खोजेको के?
सुनिँदैन, सुनिँदैन एकदम। यो चाहिँ यो राजनीतिक दलको असक्षमता हो, सरकारको असक्षमता हो। सरकारले आफ्नो चाहिँ क्रेडिबिलिटी, आफ्नो चाहिँ एउटा पर्फर्मेन्स देखाउनको निमित्त सरकारले यी तत्त विषयमा नेपालको अर्थतन्त्रलाई बलियो बनाउन, नेपाललाई औद्योगिकरणमा अगाडि बढाउन, नेपालको पर्यटनलाई ट्रेडलाई सस्टेन गर्न, धार्मिक पर्यटकहरू छन्, टुरिज्म ट्रेडहरू छन्, त्यसपछि चाहिँ रिलिजियस टुरिज्महरू छन्, त्यसपछि एडभान्स टुरिज्महरू छन्, जलस्रोतको सम्पन्न देश छ, खनिज वन जङ्गल र जमिनको चाहिँ सम्भावना भएको प्रचुर सम्भावना भएको देश छ। यसमा क्रान्तिका बाटाहरू ल्याएर राष्ट्रिय गुरुजनाले बनाएर क्रान्ति, आर्थिक क्रान्तिका बाटाहरू ल्याएर अगाडि बढ्न सक्ने सम्भावनाहरू प्रशस्त छन्। ती सम्भावना राजनीति जानु पऱ्यो नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो सरकारले अहिले राष्ट्रिय भूमि आयोग गठन गरेको छ। 77वटा जिल्लामा भूमि आयोगको जिल्ला अध्यक्ष, सदस्य, केन्द्रमा अध्यक्ष र उपाध्यक्ष लगायत पदाधिकारी चयन गरेको छ। त्यो चाहिँ अहिलेको कोलिसन गभर्मेन्टका कार्यकर्ता मात्रै, कार्यकर्ता पनि कस्ता कार्यकर्ता भन्दाखेरि जिल्लाको सभापति भएका, जिल्लाका अध्यक्ष भएका, जिल्लाको उपाध्यक्ष भएका, प्रदेशका उपाध्यक्ष भएका व्यक्तिहरूलाई आफ्ना आसेपासेका मान्छेलाई मात्रै त्यो चाहिँ पदमा भूमि आयोगको तत्समय पदमा उनीहरूले एडजस्ट गरे। र हामीले एउटा राजनीतिक विश्लेषक, मानवाधिकार कर्मी, एकदम द्वन्द्वको विशेषज्ञको हिसाबले हामीले के भनेका थियौँ भने यो मुलुकमा गणतन्त्र ल्याउनको निमित्त द्वन्द्व पीडितको पनि ठुलो कन्ट्रिब्युसन छ। त्यो भएको हुनाले यी द्वन्द्व पीडितहरूलाई पनि यो सरकारसँग हाम्रो माग हो नि त, सबै तह तबकामा पीडितहरूको प्रतिनिधित्वको पनि ग्यारेन्टी गर भने हो नि त। यी गर्ने नीतिहरूमा द्वन्द्व पीडितको प्रतिनिधित्व राखिदिन सक्दैन सरकारले। द्वन्द्व पीडितको प्रतिनिधित्व राखिदियो तिमीहरूले, यो या त्यो नभनी काङ्ग्रेस एमाले माओवादी नभनिकन राज्यबाट प्राप्त हुने सेवा र सुविधामा गणतन्त्रमा आफ्नो बलिदानी दिने, गणतन्त्रमा आफ्नो कन्ट्रिब्युसन दिने द्वन्द्व पीडितहरूको परिवारलाई पनि त्यहाँ रोजगार दियो है भनेर हामीले भन्दाखेरि उनीहरूले आफ्ना चाहिने हुक्के बैठेका चाकिरदारका मान्छेले मात्रै राख्ने काम गर्दैछन्। यो सरकारले, यो दलले, सरकारले जवाब दिनुपर्छ, हामीलाई नेपाली जनतालाई जवाब दिनुपर्छ। मैले भने नि, जनताको जनोत्तरदायी रूपमा काम गर्नुपर्ने सरकारले आफ्ना पार्टीका हुक्के बैठेकालाई मात्रै चाहिँ एडजस्ट गर्ने, कार्यकर्तालाई मात्रै चाहिँ एउटा चाहिँ जागिरी खुवाउने, तलब भत्ता खुवाउने, कार्यकर्ता खुवाउने नियतका साथ मात्रै अगाडि आएको देखियो। अनि शान्ति प्रक्रिया टुङ्गिन्छ। अनि 12 बजे समझदारी दिल्लीमा सम्झौता गरे, अहिले अहिलेसम्म कार्यान्वयन भएको छैन, टुङ्गिन्छ।
त्यसो भए यी पार्टीहरू, यी नेताहरूबाट देशले चाहिँ पार पाउँछ त?
त्यही भएर भने नेपालको सेक्युरिटी पोलिसी र फरेन पोलिसीमा गम्भीर प्रश्न सिर्जना गरेका छन् यी राजनीतिकले, यो अघिल्लो राजनीतिले।
म फेरि तपाईँलाई सोध्दैछु, यी पार्टीहरूबाट, यी नेताहरूबाट देशले गति पाउँछ त? तपाईँले देखेको कुरा
अब यस्तो छ, असम्भव पनि छैन, असम्भव छैन। यी दलका नेताहरूले, म तपाईँलाई भन्न चाहन्छु, माघी सङ्क्रान्ति चाहिँ आज पवित्र तपाईँको चाहिँ एउटा महिना हो यो माघ, पवित्र महिनामा माघी सङ्क्रान्तिको दिनमा राष्ट्रिय राजनीतिक दलका नेताहरू, यो सरकारलाई भन्न चाहन्छु, तपाईँको चाहिने शीर्षस्थ नेतृत्वहरूको चाहिने मनमा एउटा चाहिने राम्रो चाहिने एउटा सत्कर्म आओस्, सुबुद्धि आओस्, आएको खण्डमा पक्कै पनि मर्निङ सो the day भन्छ नि, त्यो एउटा चाहिँ प्लानिङ गरेर अगाडि जान सक्ने खाका अगाडि ल्याउन् भन्ने कामना गर्दछु।
तपाईँले यो भन्दै गर्दाखेरि म एउटा महत्त्वपूर्ण पाठ जोड्छु, त्यसपछि चाहिँ यो सन्दर्भ जोड्नु होला, हामी त्यसपछि अर्को पाठमा पनि संवाद गरौँला।
तर
पृथ्वीनारायण शाहले झन्डै 270 वर्ष अगाडि बोलेको, उनी एउटा यङ जवान हुँदाखेरि बोलेको संवाद, झन्डै भने मैले उहाँको त्यो 303 हामीले जन्मजयन्ती मनायौँ, त्योभन्दा पहिले उहाँले बोलेको संवाद होइन त, जसलाई हामी निरङ्कुश भनेर चाहिँ कैयौँले उहाँमाथि लात्ती प्रहार पनि गरे। अहिलेकै नेताहरू चाहिँ जो चाहिँ सत्तासीन छन् उहाँहरूले नै चाहिँ त्यो काम गरे विगतमा, र उहाँलाई चाहिँ सम्मान दिनुको लागि पनि कति हिचकिचाहट भयो त्यो त हामीले विगतमा देख्यौँ हेर्दाखेरि। जसले आफ्नो मान्छे चिन्दैन, आजका मान्छे निरङ्कुश छन् कि ती थिए भनेर तपाईँ थोरै म व्याख्या गर्छु, त्यसपछि म तपाईँ जवाब दिनु होला, म थोरै उहाँको बारेमा व्याख्या गरिहाल्छु। जब काजीपद कसैलाई दिनु थियो भने पृथ्वीनारायण शाहले त्यहाँको सारा जनतालाई सोधेको उल्लेख त अहिले पनि झल्किन्छ। उनलाई मनपर्ने विराज बखती थिए, तर सबैले कालो पाण्डेलाई चाहिँ नि काजी बनाउनु पर्छ भने उनले कालो पाण्डेलाई बनाए। उनले सबै जनतालाई सोध्थे। आज गणतन्त्रमा सबै जनतालाई सोधिनु पर्थ्यो। विधेयकै कुरा गऱ्यौँ हामीले, कसैलाई सोध्यो विधेयकको बारेमा, कसैलाई पनि सोधेन। अब त्यसै गरी उनले अर्को बोलेको संवाद के थियो भने जनता चाहिँ नि बलिया हुनुपर्छ, जनता बलियो भने राज्य तब बलियो हुन्छ, तब राजा पनि बलियो हुन्छ। तर आज ठिकै के छ उल्टा, यो देशमा शासकहरू धनी भएका छन्, बलिया भएका छन्, जे जे बोलिनु हुन्छ, जे जे गरिनु हुन्छ। आज कैयौँलाई त सम्भवतः अनुसन्धानै हुँदैन लामो समयदेखि, प्रश्न उठ्या उठे हुन्छ तर अनुसन्धान हुँदैन। भनेपछि जसले आफ्नो पुर्खा चिन्दैन, आफ्नो इतिहास चिन्दैन, आफ्नो संस्कार चिन्दैन, आफ्नो पुर्खामाथि लात्ती प्रहार गर्छ, उहाँबाट देशको हामीले विकासको आशा गरेर त्यो सम्भव छ कि छैन?
हो, त्यही भएर त पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू युगौँ युगसम्म अक्षुण्ण रहिरहनेछन् भन्ने मेरो कल्पना, मेरो चाहिँ सोचाइ हो। र पृथ्वीनारायण शाह, बुढा महाराज पृथ्वीनारायण शाहको पनि दिव्य उपदेश आजसम्म पनि अनन्तसम्म रहिरहनेछ। शोषक र सामन्तको विरुद्धमा लडाइँ गरेर आयो भन्नेहरूले आफू शोषक र सामन्त बनेर नव सामन्त र शोषक सामन्तवाद स्थापना गरेर आफू त्यसको चाहिँ नायिका हुन खोजिँदैछ नि शीतल नेतृत्वले।
तपाईँलाई मैले यो संवाद किन जोड्नु, के राजनीतिक विश्लेषकहरूले यो पाटोमा संवाद गरेर देखे यसपालि, र कैयौँ चाहिँ नेताहरू पनि पृथ्वीनारायण शाहको पक्षमा उभिएको देखे, दिग्गज दिग्गज नेताहरू चाहिँ देखे, राजनीतिक विश्लेषकहरू जसले आफ्नो पुर्खालाई चिनेनन् ती नेताहरूबाट हामी चाहिँ के पाउँछौँ, हामीले गलत गरेर रहेछौँ भनेर पनि उनले चाहिँ क्षमा याचना पनि गरेको देखियो दृश्य। त्यस कारण तपाईँलाई मैले यो पाटो सोधेको।
हो नि, एकदमै त्यो लिसन एन्ड लर्न, त्यो अहिलेको शीर्षस्थ नेतृत्व र शीर्षस्थ सरकारले जाओस् न भन्न चाहन्छु म। हामीले बुझेका छौँ, हामीले यो पृथ्वीनारायण शाहले देश एकीकरण नगरिदिएको भए आज नेपाल देश बनेर रहन्थ्यो। आज यी शीर्षस्थ गणतन्त्रका चाहिँ नवसामन्तवादी नेताहरूले देशलाई छिन्न भिन्न ल्याएर जातीय भेगीय क्षेत्रीय हिसाबले राज्य बाँड्दै हिँडे यिनीहरूले।
आज उहाँको दरबार कब्जा गरेको आइरहेछ त,
आज देश आज हिजो चाहिँ शोषक सामन्त भनेर भन्नेहरूले आज उनीहरूले नै उनीहरूकै शासनकालमा बनाएका दरबार
सिंहदरबार कब्जा।
यो कहाँसम्मको यो चाहिँ के अरे अनुत्तरित चाहिँ प्रश्न हो यो।
अब अन्त्यमा त्यसो भए मैले रविको पक्षमा चाहिँ तपाईँलाई आज प्रश्न गरिनँ, विभिन्न प्रश्न उठेका थिए, त्यसमा पनि प्रश्न सोध्ने भन्ने योजना थियो तर त्यो सफल भएन। अन्तिममा छोटकरीमा हामीसँग कम टाइम छ। त्यसो भए अबको राजनीति र यो सरकारले परराष्ट्र स्तरमा चाहिँ जुन खालको ब्यालेन्सिङ गर्नु पर्थ्यो, समानान्तर चाहिँ नि संवाद गर्न सक्नु पर्थ्यो, यो पाटोमा यो सरकारले कसरी अगाडि बढ्नुपर्छ,
अब यो सरकारले, म भन्न चाहन्छु, विशाल दुईटा देश छन्, यी देशमा नेपाल एउटा सार्वभौम सम्पन्न राष्ट्र हो। नेपाल यो देशको एउटा परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्तमा रहेर अगाडि जाने एउटा सिद्धान्त छ। यो सिद्धान्तमा रहेर इन्डिया भारतसँग समदूरी कायम गर्ने र चीनसँग समदूरी गराउने, भारतलाई रिझाउने, चीनलाई रिझाउने र दुईटा ठुला देशहरूको बिचमा आफूलाई आफ्नो चाहिँ एउटा चाहिँ देशको हितमा गएर काम गर्नु वातावरण गर्न सक्यौँ भने अनि मात्र हामी नेपाली हौँ भन्ने गर्व गर्न सक्छौँ।
देशको हितमा हुने गरी काम गर्नुपर्ने। हस्
होइन भने नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिको गिद्धे दृष्टि पक्कै पनि छ।
हस् हस्
त्यो गिद्धे दृष्टि अहिलेको राजनीति प्रेजेन्ट पोलिटिकल सिनारीमा देखिया छ। यसलाई चिर्नको निमित्त अहिलेको परराष्ट्र मन्त्री एउटा क्वालिफाइड, योग्य क्वालिफाइड एउटा लेडी हुनुहुन्छ, उहाँले चाहिँ समदूरी कायम गर्नको निमित्त लाग्नुपर्छ र म त्यो सुझाव दिन चाहन्छु।
हस् है। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। यहाँले पनि आज करेन्ट इस्युहरूमा मेरा कुरा राख्ने अवसर दिनुभएकोमा माउन्टेन टेलिभिजन परिवार र यहाँलाई पनि धन्यवाद। नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा परराष्ट्र नीति लगायतका पाटोमा हामीले संवाद गऱ्यौँ। परराष्ट्र मन्त्रीले बोलेको संवाद लगायत वर्तमान यो सरकार किन सफल हुन सकेन अध्यादेशको लगायतका पाटोमा संवाद गऱ्यौँ। आजको राजनीतिप्रति जनता चाहिँ नि आक्रान्त छन्, त्यति खुसी छैन, सन्तुष्ट छैनन् भन्ने पाटोमा चाहिँ नि आम जनताको मनोभावनालाई बुझेर चाहिँ सरकार राज्यले सचिनुपर्नेछ। यदि सचिनु सकेन भने त्यसले अझ द्वन्द्व निम्त्याउन सक्ने अवस्था पनि देख्ने हिसाबले राज्यले समयमै सतर्क भएर चाहिँ जनताको पक्षमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवाद र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।